नेपाली पुरुष फुटबल टिमको मुख्य प्रशिक्षकका रूपमा अस्ट्रेलियन नागरिक म्याट रोस नियुक्त भएका छन्। उनलाई अखिल नेपाल फुटबल संघ एन्फाका महासचिव किरण राईले एक वर्षको सम्झौता पत्र हस्तान्तरण गरे। नेपाली राष्ट्रिय फुटबल टिमले 9 महिनापछि मुख्य प्रशिक्षक प्राप्त गरेको हो। केही समय अघि एन्फाले मुख्य प्रशिक्षकका लागि दरखास्त आह्वान गरेको थियो, जसमा 400 भन्दा बढीले आवेदन हालेकोमा म्याट रोस छानिएका हुन्। यसबीचमा नेपाली ताजिकिस्तान गएर घरेलु टोली र अफगानिस्तानसँग दुई मैत्रीपूर्ण खेल खेल्दा नवीन न्यौपानेले आन्तरिम मुख्य प्रशिक्षकको भूमिका निर्वाह गरेका थिए। सादोपाटो स्थित एन्फा कम्प्लेक्समा आइतबार सम्झौतामा हस्ताक्षर गरेको थियो भने सोमबार एन्फाले नवनियुक्त प्रशिक्षक म्याट सहितको पत्रकार सम्मेलन तथा अन्तर्क्रिया गर्यो, जहाँ एन्फाले आगामी प्रतियोगितामा रोस प्रशिक्षित राष्ट्रिय पुरुष फुटबल टोलीले सुखद नतिजा हात पार्ने विश्वास व्यक्त गरेका छन्। रोसले नेपाली राष्ट्रिय टोलीको मुख्य प्रशिक्षकको जिम्मेवारी पाउँदा उत्साहित रहेको जनाउँदै यहाँ भएका फुटबल खेल नजिकबाट हेरिरहेको र अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपाललाई अब्बल रूपमा प्रस्तुत गर्ने बताए।
I've been waiting for it for a long time, and I'm really excited to meet the players. I have some meetings later today with some of the senior national team players to get to know them and just to be on the grass and to work with them. I've seen all the players, I've seen most of the players in the President's Cup or KP Oli or Japa, but now it's about us building connections as people first and getting to know them, their strengths and weaknesses, them getting to understand myself and my staff, how we want to work. It's very exciting because we have a tendency in football to want to copy what we see somewhere else.
पछिल्लो वर्षमा नेपालबाट 50 भन्दा बढी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी अस्ट्रेलिया गएको विषयमा आफू जानकार रहेको बताएका थिए। रोस पहिलो पटक पुरुष राष्ट्रिय टिमको मुख्य प्रशिक्षक बनेका हुन्। इङ्ल्यान्डको न्युक्लियसमा जन्मिएका रोस युइएफए प्रो लाइसेन्स मान्यता प्राप्त प्रशिक्षक हुन्। पहिलो पटक उनले दक्षिण कोरियाको महिला टोलीको सहायक प्रशिक्षक बनेर काम गरेका थिए। उनी सन् 2020 देखि 2023 सम्म कोरियाको सहायक प्रशिक्षक थिए। यस्तै रोसले स्विडिस महिला शीर्ष डिभिजन क्लब भिन्सो जियाकेको पनि प्रशिक्षक भएर काम गरेका थिए। नवनियुक्त मुख्य प्रशिक्षक रोसको प्रशिक्षणमा रहने नेपालको राष्ट्रिय पुरुष फुटबल टिमले अबको 3 महिनामा दुई अन्तर्राष्ट्रिय प्रतिस्पर्धा गर्नेछ। सन् 2027मा हुने एसियन कपको तेस्रो चरणको छनौट अन्तर्गत नेपालले पहिलो खेल यही मार्च 25मा मलेसियासँग उसैको मैदानमा खेल्दैछ। यसअघि नेपालले मार्च 21मा सिङ्गापुरसँग उसैको मैदानमा खेल्नेछ। तत्काल सिङ्गापुर र मलेसिया विरुद्धको खेलका लागि टिममा सशक्त तुल्याउनु मुख्य प्रशिक्षक रोसको पहिलो जिम्मेवारी रहेको छ। एपिएन टेलिभिजनका लागि क्यामेरा पर्सन निरनराज बानाको साथमा राजेश श्रेष्ठ, काठमाडौँ।